दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछाने सहित तीनजनालाई हिरासतमै राख्ने तयारीमा थियो सरकार, तर कसरी फेरियो त प्रहरीको योजना, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने छुटेपछि सूर्य थापालाई छटपट्टि परेको छ। 12 घण्टामा 3वटा स्ट्याटस भटाभट राखेका छन्। काठमाडौँमा जनआक्रोश बढ्न सक्ने आकलन गरेकाले जिल्ला अदालतमा रवि लामिछाने आफै उपस्थित हुन अनुरोध गरिएको छ। रवि लामिछाने सहकारीबाटै 75 लाख रुपियाँ भुक्तानी गरेको खुलासा भएको नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। धेरै फारफु नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई सूर्य थापाले चेतावनी दिएका छन्। कसुरदारको हैसियतमा व्यवहार गर्न रवि लामिछानेलाई पनि दर्शक महानुभाव उनले के के भने त यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेले आइतबार बिहान 8:30 बजे काठमाडौँ अदालतमा हाजिर हुने भएका छन्। रवि लामिछानेको सांसद पद अन्तत निलम्बन हुँदैन, सांसद बैठकमा जान रोक्न मिल्दैन, वरिष्ठ अधिवक्ता कसले बताए त यसबारे पनि विशेष रिपोर्ट छ। प्रहरीले रवि प्रतिवादी रहेको बुटवलको सुप्रिम सहकारीको प्रतिवेदन पनि बुझाएको छ। रवि लामिछानेलाई के फेरि पक्राउ गर्ने चलखेल हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 37 लाख धरौटी बुझाएर लीला पछाइ छुटेकी छिन्। यसैबीच सरकारले स्पष्टीकरण सोधेका बेला कुलमान घिसिङले सार्वजनिक गरे आफ्ना उपलब्धि के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसैबीच दर्शक महानुभावहरू, एकता दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना दिँदै पूर्ण प्रजातन्त्र अहिले पनि पुरा हुन नसकेको बताएका छन्। प्रहरी बढुवामा गृहमन्त्री र आइजिपीको नोकझोक आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 2087मा संविधान संशोधन गर्छु भन्नु गठबन्धनको औचित्य समाप्त हुनु सरह भएको डाक्टर रिजालले बताएका छन्। संविधान संशोधनमा केपी शर्मा ओलीको मिसन 87 सत्तामा सङ्कट आएको विपक्षी दलहरूले विश्लेषण गरेका छन्। ओलीसँग सम्बन्ध विच्छेद गर्न आखिर देउबाले किन खोज्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। डाक्टर बाबुराम भट्टराईले रविलाई धरोटीमा रिहाई गर्ने अदालतको आदेश विवेकपूर्ण भएको भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। सभापतिलाई सदस्यहरूले नै र्याक्ती पार्न थालेपछि हङ्गामा मचिएको छ। सिंहदरबारमा प्रचण्ड माधव बीच भेटवार्ता, श्रेष्ठ पनि सहभागी। दर्शक महानुभावहरू, प्रचण्ड र माधव कुमार नेपालको किन तरान्तार भेट भएको छ त राजेन्द्र लिङ्गदेन पनि भेट भएका छन्। प्रचण्ड माधवको सिंहदरबारमा भेटमा लिङ्गदेनको इन्ट्री, राजेन्द्र श्रेष्ठ बाहिरिएका छन्। हिउँ पग्लिएर हिमाल नाङ्गा हुनु दुःख भएको शेरबहादुर देउबाको भनाइ छ। यसबारे पनि विशेष रिपोर्ट छ। कास्की अदालतले रवि लामिछानेलाई प्रथम दृष्टिमै कसुरदार मानेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आखिर किन बताए यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्रीको भनाइमा सञ्चार मन्त्रीको स्पष्टोक्ति रहेको छ। संविधान संशोधन हुन्छ तर कहिले, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत रविसहित तीनजनालाई हिरासतमै राख्ने तयारी थियो तर प्रहरीको योजना फेरिएको खुलासा भएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरू अत्यन्तै खुसी भएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीको अभियोगमा बिहिबार थुनचेक आदेश जे आए तापनि तीनजना प्रतिवादीलाई भने हिरासतमै राखिने कास्की प्रहरीमा ढुक्क थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी एवं रविकै व्यापारिक साझेदार छविलाल बन्जाडे जोशी विरुद्ध अरू चारवटा जिल्लामा पनि यस्तै अभियोगमा अनुसन्धान चलिरहेको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा अभियोग नै दर्ता भइसकेको छ। उनीहरू दुवैजना गोर्खा मिडिया नेटवर्कका सञ्चालक हुन्। पाँचवटा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको अभियोग उनीहरूमाथि छ। यस्तै नेपाल प्रहरीका पूर्व सहायक निरीक्षक असोई रामबहादुर खनाल पनि नछुट्ने सूचीमा थिए। उनी विरुद्ध पनि चितवन र पर्सामा अनुसन्धान चलिरहेको छ। खनालले छविलाल जोशीकै सल्लाहमा 2075 असार 28 गते असैबाट राजीनामा दिएका थिए। उनलाई जागिर छाडेपछि पनि जोशीले नै क्यासिनोमा मासिक 60,000को जागिर मिलाइदिएका थिए। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले उनीहरूलाई नछाड्नकै लागि अभियोग पत्रमै सूर्यदर्शन सहकारीको मुद्दामा छुट्टी जाने भएमा प्रहरीकै जिम्मा लगाइदिन माग गरेको थियो। त्यसअघि नै उनीहरूलाई लगेर बयान गरिसकिएका सम्बन्धित जिल्लाका प्रहरी कार्यालयले कास्की प्रहरीलाई ती प्रतिवादीहरू आफ्नो कार्यालयमा उपस्थित गराइदिन पत्रचार गरिसकेको थियो। सोही आधारमा सरकारी वकिल कार्यालयले उनीहरूलाई हिरासतमै राख्ने गरी मागदाबी पेश गरेको थियो। अभियोग पत्रमा भनिएको थियो, पक्राउ परी हिरासतमा रहेका निम्न प्रतिवादीहरू पर निम्न प्रहरी कार्यालयमा जाहेरी दर्ता भई अनुसन्धान पश्चात सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय मार्फत सम्मानित अदालतमा अभियोग पत्र दर्ता हुने चरणमा रहेको हुँदा निज प्रतिवादीहरू प्रस्तुत कसुरमा छुट्टी जाने भएमा सम्मानित अदालतमा उपस्थित गराउने प्रयोजनार्थ निज प्रतिवादीहरूलाई प्रहरी कर्मचारी हस्ते जिम्मा लगाई पठाइदिने व्यवस्था हुन अनुरोध छ। तर सूर्यदर्शन सहकारीको रकम ठगीसहित 3वटा कसुरमा थुनछेकको आदेश गर्दा जिल्ला न्यायाधीश नीतिश राईको इजलासले अभियोग पत्रमै मागदाबी गरिएको यस विषयमा केही पनि बोलेनन्। अदालतले दर्शक महानुभावहरू भन्यो, तत्काल प्राप्त प्रमाणहरूबाट कसुरदार प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 को आधारमा धरौटी रु 65 लाख रुपियाँ नगदै वा सो बराबरको जेठा वा बैंक जमानत दिएर ली तारिखमा राख्नु र नदिए वा दिन नसक्नेमा दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय कास्कीमा पठाइदिनु भनिएको हो। दर्शक महानुभावहरू, सामान्यतया यस्ता अभियुक्तहरूलाई धरौटी वा सामान्य तारिखमा छाड्ने आदेश हुँदा अन्य कारणले थुनामा राख्नु नपर्ने भए भन्ने वाक्यांश राखिएको हुन्थ्यो। तर कास्की जिल्ला अदालतको आदेशमा यस विषयमा कुनै पनि कुरा उल्लेख नभएपछि प्रहरी अलमलमा परेको थियो। हामीले माग गरेका थियौँ, तर आदेशमा त्यस्तो कुरा आएन। त्यो भएकाले उहाँहरूलाई धरौटी बुझाइसकेपछि पनि पुनः पक्राउ गरेर थुनामै राख्न समस्या भयो, कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाले भने। अब उहाँहरू काठमाडौँमा उपस्थित हुनुहुन्छ, त्यहाँको आदेशपछि अन्य जिल्लामा के कसरी जाने भन्ने टुङ्गो लाग्ने बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा अत्यन्तै राम्रो फैसला गरेको भन्दै कान्छा न्यायाधीश नीतिश राईको निकै प्रशंसा यति बेला सामाजिक सञ्जालमा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने छुटेपछि नेकपा एमालेका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीका दाहिने हात भनेर चिनिने सूर्य थापालाई निकै छटपटी चलेको छ। सूर्य थापालाई चटपटी चल्दा 12 घण्टामा 3वटा स्ट्याटस रवि विरुद्ध हालेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाई भएपछि नेकपा एमाले नेता सूर्य थापाले असन्तुष्टि जनाएका छन्। सहकारी रकम बचत अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति पनि रहेका थापाले कास्की जिल्ला अदालतले रवि लामिछाने सहित 7 जनालाई प्रतिवादीलाई धरौटीमा छाड्ने अदालतले दिएको आदेशप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई बिहिबार कास्की जिल्ला अदालत न्यायाधीश नीतिश राईको इजलासले धरौटीमा छाडेको थियो। लामिछाने सहित सबै प्रतिवादी धरौटीमा रिहाई भएपछि थापाले बिहिबार रातिदेखि शुक्रबार बिहानसम्म सामाजिक सञ्जाल फेसबुकमा 3वटा फरक फरक स्ट्याटस लेखेका छन्। लामिछाने रिहाई लगत्तै थापाले बिहिबार राति 9:03 पहिलो स्ट्याटस लेखेका हुन्। त्यसपछि बिहिबार राति 10:05 दोस्रो स्ट्याटस लेखे। यस्तै शुक्रबार बिहानै 5:54 उनले तेस्रो स्ट्याटस लेखेका थिए। थापाले पहिलो स्ट्याटसमा लामिछाने सहकारीको रकमबाटै गोर्खा मिडिया नेटवर्कमा 75 लाख सेयर बापत भुक्तानी गरेको खुलासा गरेका थिए। उक्त आदेशमा रवि लामिछाने बारे लेखिएको पृष्ठको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै लेखेका छन्, सहकारीको रकमबाटै सुरुमा गोर्खा मिडिया नेटवर्कमा 75 लाख रवि लामिछानेको सेयर बापत भुक्तानी गरेको खुलासा। त्यसपछि दोस्रो स्ट्याटस थापाले कास्की जिल्ला अदालतको आदेशप्रति असन्तुष्टि जनाएका छन्। थापाले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यसका निमित्त 73 नम्बरको व्यवस्था मौजुद नै छ। यसैबीच शुक्रबार बिहानै तेस्रो स्ट्याटस पनि रवि लामिछाने लक्षित लेख्दै थापाले भनेका छन्, कास्की अदालतले धरौटीमा छाडे पनि अझै काठमाडौँ, रूपन्देही, चितवन र पर्सामा सुनवाई हुन बाँकी नै छ। धरौटीमा रिहाई हुनुलाई रवि समर्थकहरूले सफाई नै पाए जस्तो प्रचार गरिरहेको भन्दै सूर्य थापाले आक्रोश नै पोखेका छन्। 65 लाख धरौटी रिहाई सफाई चर्चा हुई। थापाले लेखेका छन्, रवि कसुरदार छैनन् भन्ने आधार देखिएन, हिही उनले लेखेका छन्। उनले स्मरण गराउँदै अगाडि लेखेका छन्, काठमाडौँ, बुटवल, चितवन र वीरगञ्ज सुनवाई छ कि भनेर लेखेका छन्। दर्शक महानुभावहरू, उनको यो अभिव्यक्तिमा निकै घृणास्पद देखिएको छ।
दर्शक महानुभावहरू, यता भने काठमाडौँमा जनआक्रोश बढ्न सक्ने आकलनले जिल्ला अदालत रवि लामिछानेले आफै उपस्थित हुन अनुरोध गरेको खुलासा भएको छ। जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई धरोटीमा रिहाई गर्ने आदेश दिए पनि उनलाई फेरि पक्राउ गर्ने तयारीमा रहेको प्रहरीको योजना बिहिबार साँझ निष्फल भएको छ। काठमाडौँ उपस्थित सुनिश्चित गर्ने शर्तमा अदालतको आदेश रवि लामिछानेलाई रिहाई गरिएपछि प्रहरी पक्राउ पर्ने योजनाबाट पछाडि हटेको हो। प्रहरीले रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग दायर गरेको थियो। कास्कीमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको 27 करोड 89 लाख बिगो कायम गरी मुद्दा दायर गरेको छ। काठमाडौँमा भने उनलाई सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा मात्र लगाइएको छ। रवि लामिछाने विरुद्ध कास्कीमा सबैभन्दा गम्भीर अभियोग लगाइएकाले अन्य मुद्दामा फेरि पक्राउ गर्दा जनआक्रोश बढ्न सक्ने आकलनसहित उनीहरूले फेरि पक्राउ नगरिएको बताइएको छ। एक प्रहरी अधिकृतका अनुसार प्रहरीले अत्याधिक दमन गर्यो भन्ने गुनासोपछि माथिको आदेश अनुसार सहुलियत दिएको बताइएको छ। मुद्दामा प्रमाण र कानुनी प्रक्रिया अभावले सरकारलाई कमजोर बनाएको पूर्व महाधिवक्ता रमन श्रेष्ठले बताएका छन्। यसैबीच मुद्दा दायर गर्दा कानुनी प्रक्रिया पुरा भएको छैन, कुनै प्रमाण पनि छैन। उनी भन्छन्, तैपनि कोकोहोलले मचाएर मुद्दा दायर गरियो, त्यही कारण लाज भएर फेरि पक्राउ गर्न नसकिएको होला। पूरक अभियोग लगाउँदा उच्च सरकारी वकिल कार्यालयबाट निर्णय हुनुपर्नेमा त्यसो नभएकाले यो मुद्दा शून्यमा झर्ने निश्चित भएको बताइएको छ। रवि लामिछानेमाथिको मुद्दालाई धेरैले राजनीतिक प्रतिशोधको रूपमा हेरिरहेका छन्। सांसदीय समितिले समेत सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने प्रक्रियामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नभएको बताउँदै आएको छ। तर गोर्खा मिडियाको सञ्चालक भएकै आधारमा उनलाई केन्द्रमा राखी अनुसन्धान गरिएको प्रहरीको भनाइरहेको छ। दर्शक महानुभावहरू, उनीमाथि प्रतिशोध साध्नेको हालत के भएको होला? तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने आइतबार बिहान 8:30 बजे काठमाडौँ अदालतमा हाजिर हुने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आइतबार बिहान 8:30 बजे जिल्ला अदालत काठमाडौँमा हाजिर हुने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराका अनुसार रवि लामिछाने आइतबार बिहान जिल्ला अदालत काठमाडौँमा हाजिर हुनेछन्। उनले भनेका छन्, उहाँ सम्बन्धित निकायहरूसँगको सम्पर्क र सामान्यमा आइतबार बिहानै 8:30 नै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुहुनेछ। उनका अनुसार रवि लामिछाने कास्कीको आवश्यक कानुनी कार्य सकेर काठमाडौँका लागि हिँडेका छन्। यसैबीच रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले बिहिबार 65 लाख रुपियाँ धरोटीमा रिहाई गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको सांसद पद निलम्बित हुँदैन, सांसद बैठकमा जान रोक्न मिल्दैन भन्दै वरिष्ठ अधिवक्ता पण्डितले बताएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बित नहुने बताएका छन्। शुक्रबार एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब रवि लामिछानेलाई सांसद बैठकमा जान कानुनले नरोक्ने बताएका छन्। प्रतिनिधि सभा नियमावली 2079 अनुसार उनलाई बैठकमा जान कुनै रोकछोक नरहेको पनि वरिष्ठ अधिवक्ता पण्डितको भनाइरहेको छ। सांसदहरूको हकमा सम्पत्ति शुद्धिकरण ऐनभन्दा पहिला प्रतिनिधि सभा नियमावली आकर्षित हुने हुनाले उनको दावी छ। रवि लामिछाने धरोटीमा रहेको अवस्थामा उनी सांसद बैठकमा जान पाउने अधिवक्ता पण्डितको भनाइरहेको छ। संविधानको धारा 103 अनुसार सांसदले जारी गरेको प्रतिनिधि सभा नियमावली 2079मा सांसदहरूलाई हक अधिकार दिनका लागि आएको हो उनले भनेका छन्। यसैबीच उनले भने, थुनामा नबसी फरार भएर समातिएको रहेछ भने त्यो अवस्थामा उसको सांसद पद निलम्बित हुन्छ, धरोटीमा बसेको अवस्थामा निलम्बन हुँदैन भनेर बोलेको छ। आज रवि लामिछाने जे धरोटीमा छुट्टु भएको छ, यो निलम्बनको 284ले उहाँको पद निलम्बन हुँदैन उनले बताएका छन्। उनले रवि लामिछानेले सांसद अधिवेशन सुरु भएपछि सांसदमा जान आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता सरकारले स्पष्टीकरण सोधिरहेको बेलामा कुलमान घिसिङले आफ्ना उपलब्धिहरू सार्वजनिक गरेका छन्। सरकारले स्पष्टीकरण सोधेर हटाउने प्रक्रिया सुरु गरिरहेका बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्ना उपलब्धि सार्वजनिक गरेका छन्। शुक्रबार कुलमान घिसिङले गत आर्थिक वर्षको कार्य सम्पादन विवरण मूल्याङ्कनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पेश गरेका हुन्। सरकारले कुलमान घिसिङलाई पटक पटक हटाउने प्रयास गरे पनि यसअघि प्रक्रिया भने सुरु गरेको थिएन। गत सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई स्पष्टीकरण सोधी सेवाबाट हटाउने प्रक्रिया सुरु गरेको हो। मन्त्रालयले उनीमाथि विभिन्न आठवटा मुद्दामा आरोप लगाई स्पष्टीकरण सोधेको छ। मन्त्रालयले तपाईँको नियुक्ति किन अन्त्य नगर्ने भन्दै 7 दिनभित्र स्पष्टीकरण सोध्न भनेको थियो। यसैबीच नियुक्तिको 3 वर्षमा कार्य सम्पादन मूल्याङ्कनमा 50% अङ्क नल्याएमा नियुक्ति अन्त्य गर्न सकिने प्रावधान रहेको भन्दै मन्त्रालयले अहिले कुलमान घिसिङले पेश गरेको कागजातका आधारमा कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने भएकाले किन नियुक्त रद्द नगर्ने भनी स्पष्टीकरण सोधिएको छ। तर कुलमान घिसिङले भने गत आर्थिक वर्षमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचाङ्क समेटिएको विवरण मन्त्रालयलाई पेश गरेका छन्। मन्त्री परिषदको 25 साउन 2078 को निर्णयबाट कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षको लागि दोस्रो पटक नियुक्त भएका थिए। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र कुलमान घिसिङ बीच 5 माघ 2078 मा प्राधिकरण सुधारका विभिन्न सूचाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरी बढुवामा गृहमन्त्री र आइजिपीको नोकझोक चलेको खुलासा भएको छ। नेपाल प्रहरीको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बढुवामा चरम राजनीतिक हस्तक्षेप हुँदा 5 महिनादेखि बढुवा प्रक्रिया अल्पत्र परेको छ। भदौदेखि रिक्त एसएसपी पदको बढुवामा राजनीतिक दलका नेताहरूले कनिष्ठ र आफू निकट च्याप्न खोज्दा प्रक्रिया नै अवरुद्ध बनेको छ। एक सातादेखि गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरबीच छलफल चलिरहे तापनि अहिलेसम्म प्रक्रिया अगाडि बढ्न सकेको छैन। गृहमन्त्री लेखकलाई उनको सचिवालयले तेस्रो र चौथो तटमा प्रहरी उपरीक्षक एसपी भएकाहरूलाई काखी च्यापेर बढुवा प्रक्रियामा अवरोध गरेपछि आइजिपी कुँवरले दोस्रो लटको पनि सिनियर एसपीहरूलाई मात्र एसएसपीमा बढुवा गर्ने अडान राखेका थिए। त्यसले गर्दा केही दिनदेखि गृह कार्य पनि अवरुद्ध भएको बुझिएको छ। बुधबार साँझ एसएसपीको बढुवाका लागि गृह सचिव गोकर्णमणि डुबाडी, आइजिपी कुँवर र मानव स्रोत विभाग अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी तयारी अवस्थामा रहे पनि गृहमन्त्री रमेश लेखकको समय नमिल्दा रोकिएको थियो। बिहिबार बिहानै गृहमन्त्री काठमाडौँतिर गएपछि शनिबार साँझसम्म एसएसपीको बढुवा हुने सम्भावना निकै कमजोर भएको स्रोतले दावी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता 2087 सालमा संविधान संशोधन गर्छु भन्नु गठबन्धनको औचित्य समाप्त हुनु सरह भएको डाक्टर रिजालले बताएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले 2087मा मात्रै संविधान संशोधन गर्छौँ भन्नु गठबन्धनको औचित्य समाप्त हुनु सरह भएको टिप्पणी गरेका छन्। काङ्ग्रेस नेकपा एमाले बीचको 7 बुँदे सहमति नै संविधान संशोधनको लागि भएको भन्दै रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले सत्ता गठबन्धनकै औचित्यमाथि प्रश्न उठेको बताएका हुन्। 2087 सालमा मात्रै संविधान संशोधन गर्छौँ भन्नु गठबन्धनको औचित्य समाप्त हुनु सरह हो, किनभने गठबन्धन अन्तत संविधान संशोधनको लागि निर्माण भएको हो। यसैबीच संविधान संशोधन नगर्ने हो भने उत्तरदायी राजनीतिक नहुने भयो। रिजालले भने काङ्ग्रेस र नेकपा एमाले सत्ता चलाउन संख्या पुगेन भनेर सरकार बनाइएको होइन, कसैलाई दण्डित गर्न पनि यो सरकार बनाइएको होइन, कसैलाई रोक्न र छेक्न पनि यो सरकार बनाइएको होइन। 7 बुँदे सहमति पर्दा बुझिने कुरा यही भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने संविधान संशोधनमा केपी शर्मा ओलीको मिसन 2087 सालमा सङ्कट आएको विपक्षी दलहरूको विश्लेषण रहेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुन्छ भन्ने अभिव्यक्ति दिएपछि सत्ता गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पुस 21 देखि 23 सम्म बसेको केन्द्रीय कमिटी बैठकमा केपी शर्मा ओलीले तत्काल संविधान संशोधन सम्भावना नहुने बताएका थिए। ओलीको यो अभिव्यक्तिबाट आश्चर्यमा परेका एमालेका केही केन्द्रीय सदस्यले 83 भन्नुपर्नेमा प्रधानमन्त्री झुक्किएको हो कि भनेर प्रतिप्रश्न गरेका थिए। तर केन्द्रीय सदस्यहरूले उठाएको प्रश्नको जवाब दिँदै केपी शर्मा ओलीले आफ्नो भनाइको आशय 2083 नभई 2087 साल नै भएको स्पष्ट पारेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्तिलाई लिएर सत्ता गठबन्धनका मुख्य दल नेपाली काङ्ग्रेस निकै तरङ्गित पैदा गरेको छ। पार्टी कामको सिलसिलामा बुधबार झापाको कञ्चनवालमा पुगेका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले 2087 सालमा मात्रै संविधान संशोधन हुने केपी शर्मा ओलीको अभिव्यक्तिप्रति विमति राख्दै आपत्ति समेत जनाएका छन्। केपी शर्मा ओलीसँग पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दर्शक महानुभावहरू सम्बन्ध विच्छेद गर्न खोजेको खुलासा पनि यति बेला भएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच असन्तुष्टि बढ्दै गइरहेको छ। दुई दल बीच दूरी बढेसँगै सरकार हेरफेरको चर्चा समेत सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा पछिल्लो समय असन्तुष्टि बढेको, सरकार गठन अघि दुई दलबीच भएको सात बुँदे सहमति राजनीतिक दल विभाजनका लागि ल्याउन खोजिएको अध्यादेश कुलमान घिसिङलाई हटाउन भइरहेको खेल र अन्तर्राष्ट्रिय सम्बन्ध गिजोल्न खेलिएको विषयमा ओली र देउवाको तालमेल नमिलेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सिंहदरबारमा प्रचण्ड माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। राजेन्द्र श्रेष्ठ पनि सहभागी भएका छन्। दर्शक महानुभावहरू, अन्तत प्रचण्डसँग माधव कुमार नेपालको तारन्तार भेटवार्ता भएको छ। राजेन्द्र लिङ्गदेनलाई लिएर आज पनि सिंहदरबारमा पुगेको खुलासा भएको छ। यति बेला सरकार के ढल्नै खोजेको हो या विपक्षीहरू एकजुट हुन लागेका हुन्, त्यो पनि हेर्न बाँकी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको एन्ट्री भएको छ। सिंहदरबारमा जारी बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग प्रवक्ता मोहन श्रेष्ठ पनि सहभागी छन्। बैठकमा लिङ्गदेन प्रवेश भएपछि अशोक राई नेतृत्वको जसपाका नेता राजेन्द्र श्रेष्ठ पनि बाहिरिएका छन्। भेटमा पछिल्ला समसामयिक राजनीतिक घटनाक्रमबारे आगामी दिनमा समान धारणा बनाउनमा वार्ता केन्द्रित भएको जनाइएको छ। विपक्षी दलहरूले सांसदको अधिवेशन बोलाउन सरकारमाथि दबाब बढाउने तयारी समेत गरेको खुलासा भएको छ। यता सरकार ढल्ने पनि निकै प्रबल सम्भावना रहेको दर्शक महानुभावहरू देखिएको छ। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालतले रवि लामिछानेलाई प्रारम्भिक रूपमै कसुरदार मानेको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले समसामयिक विषयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले रवि लामिछाने निर्दोष होइनन् भन्ने कुरा अदालतको आदेशले पुष्टि गरेको बताएका छन्। सहकारी ठगीमा रवि लामिछानेको संलग्नताबारे कास्की जिल्ला अदालतले सबैभन्दा महत्त्वपूर्ण प्रमाण बाहिर ल्याएको उनको दावी छ। लामिछानेको इन्कारी बयान अदालतले अस्वीकार गरेको वरिष्ठ अधिवक्ता त्रिपाठीले बताए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गोर्खा मिडिया स्थापना हुनु अघि र रवि लामिछानेले पदबाट राजीनामा दिएपछि पनि चेक काटेको प्रमाण अदालतले फेला पारेको उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, उनी रवि लामिछाने विरुद्ध निकै कडा रूपले उत्रिएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सुनको कमण्डलुमा भिख माग्ने दिन आयो, प्रजातन्त्र सपनामै सीमित भएको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले पूर्ण प्रजातन्त्र नेपाली जनताको सपनामै सीमित बनेको बताएका छन्। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गरी उनले नेपालका लागि प्रजातन्त्र सपनामा मात्रै सीमित भएको टिप्पणी गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले स्वतन्त्रता र अबाधिक निर्वाचनलाई मात्रै प्रजातन्त्र मान्न नसक्ने भनेका छन्। उनले भनेका छन्, प्रजातन्त्र भनेको आम मानिसको जीवित पद्धति हो। स्वतन्त्रता र केवल अबाधिक निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता दर्शाउँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहले आम नागरिकको सुरक्षा, न्याय, गाँस बास, कपास, शिक्षा र रोजगारी सुनिश्चितताको स्वतन्त्रतालाई मात्रै पूर्ण प्रजातन्त्र मान्न सक्ने भन्दै यस दृष्टिले नेपालमा पूर्ण प्रजातन्त्र अझै आम नेपालीको सपनामा सीमित रहेको बुझ्नुपर्ने उनले बताए। यसैबीच नेपाल कसैको रणमैदान नभएको भन्दै उनले अहिले सुनको कमण्डलु थापेर सहयोगको भिख माग्नु परेको बताएका छन्। हाम्रो समर्थ जनशक्ति निरन्तर बाहिरिँदै गएको छ। हामी सुनको कमण्डलु थापेर सहयोगको भिख माग्दै अरूलाई स्रोत र सिपको दुरुपयोग गरिरहेका छौँ। उनले भनेका छन्, नेपाल कसैको रणमैदान होइन, हामी सबैको शान्ति थलो बनाउनु पर्दछ भन्ने साझा घर नेपालको साझा थर नेपाली हो, उनले बताएका हुन्। दर्शकवृन्द, यता भने सहकारी ठगीको एकै मुद्दामा मोरङ अदालतले कोइरालालाई धरोटीमा छाड्ने र राजवंशीलाई थुनामा राख्ने आदेश किन दियो भनेर प्रश्न उठेको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला समेत मुछिएको मोरङको गौरी सहकारीको रकम अपचलन मुद्दा यति बेला अदालतमा छ। सहकारीबाट पीडित योगिता शर्मा बास्तोला सहितको जाहेरी अनुसार 26 जना विरुद्ध मुद्दा दायर भएको यो प्रकरणमा बिगोसहित 22,48,27,27,700 रुपियाँ 20 रुपियाँ आर्थिक इनामिना भएको अभियोग पत्रमा उल्लेख छ। यो मुद्दामा प्रतिवादी बनाइएका 26 जना मध्ये सांसद पोखरेल पत्नी अञ्जला सहित अहिलेसम्म 3 जना अदालतमा उपस्थित भएका छन्। सहकारीको सञ्चालक समितिमा रहेर काम गरिरहेका कोइराला, सन्तलाल खवास र रोशन राजवंशी मध्ये अदालतले कोइराला र खवासलाई धरोटीमा छाडेको छ। रोशन राजवंशीलाई भने अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। सन्तलाल खवास रङ्गेली 2 नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष समेत हुन्। एउटै सहकारी ठगी गरेको एउटै मुद्दामा कोइराला र खवासलाई धरोटीमा छाडेको अदालतले रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले के कस्ता आधार लिएको थियो, यसको उत्तर खोज्न हामीले दर्शक महानुभाव रोशन राजवंशी र अञ्जला कोइरालाबारे अदालतले गरेको आदेश केलाउने प्रयास गरिएको थियो। तर दर्शक महानुभावहरू, सत्ता र शक्तिको दुरुपयोग कतै भएको त छैन भन्ने देखिएको पनि कतिपयले बताउने गरेका छन्। दर्शक महानुभाव, यसैबीच राज्यका निकायमा चरम दलीयकरण भएको सांसद दाहालले बताएका छन्। सांसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजनले राज्यका निकायमा चरम दलीयकरण भएको बताएका हुन्। प्रेस सेन्टर नेपाल सुन दिल्लीले गरेको पत्रकार भेटघाटमा बोल्दै दाहालले एउटै प्रकृतिको मुद्दामा कहिले कोही जेल जाने र कोही सजाय छुट्ने भइरहेकाले अख्तियार र अदालतमा पनि राजनीतिक दबावको प्रभाव परेको बताएका हुन्। दाहालले भने 22 करोड अपचलन भएको मुद्दामा ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिनमा अदालतमा हाजिर गराएर सोही दिनमै धरौटीमा छुट्नु दबाव र प्रभावमा परेको नजिर हो। सहकारी ठगी प्रकरणमै धनराज गुरुङको अनुसन्धान बाहिरै राखेर सिआइबीले गरिरहेको छ। सिआइबीले छानबिन गरिरहेको छ। यस्तै प्रकृतिको मुद्दामा रवि लामिछाने हिरासतमा हुनुहुन्छ, उनले भनेका थिए। घुमाइराखिएको छ। एउटै प्रकृतिको मुद्दा राज्यले विभेद गर्नु नहुने राजन दाहालले बताएका हुन्। यता भने दर्शक महानुभावहरू, रूपन्देही, पर्सा, चितवन र काठमाडौँबाट पनि यस्तै आदेश आउने माओवादी केन्द्रका नेताले आशा गरेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरण मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेलाई धरोटीमा रिहाई गर्न अदालतले आदेश दिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य मनहरि तिमल्सिनाले रूपन्देही, पर्सा, चितवन र काठमाडौँमा पनि यस्तै आदेश आउने आशा व्यक्त गरेका हुन्। उक्त मुद्दामा कास्की जिल्ला अदालतले बिहिबार लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको हो। यस लगत्तै माओवादी नेता तिमल्सिनाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै रवि लामिछानेप्रति सरकारले दुःख दिने नियत राखेको प्रश्न भएको टिप्पणी गरेका छन्। यो सँगै उनले अब रूपन्देही, पर्सा, चितवन र काठमाडौँका आरोपमा पनि यस्तै आदेश आउने अपेक्षा व्यक्त गरेका छन्। हामीले प्रश्न भनेका थियौँ, रवि दोषी छन् वा निर्दोष त्यसको फैसला अदालतले गर्नेछ, तर रविलाई जसरी दुःख दिने नियत राखियो र दिएको हो त्यो बदनियतपूर्ण छ। थुन्सेको बहसपछि कास्की जिल्ला अदालतको आदेश आएको छ। उनले लेखेका छन्, आशा राखौँ रूपन्देही, पर्सा, चितवन र काठमाडौँबाट पनि यी प्रकृतिको आदेश आउनेछ। उनले हिरासत बाहिरै बसेर मुद्दाको अन्तिम किनारा लगाउन पाउनेछन्। दर्शक महानुभाव, यसैबीच तथा माघ 1 गतेदेखि बैंक खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य हुनेछ। मोबाइल नम्बर पनि आफ्नै नाममा दर्ता हुनुपर्नेछ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। केन्द्रीय बैंकले बिहिबार एक परिपत्र गर्दै बैंक तथा वित्तीयहरूलाई आगामी माघ 1 गतेदेखि खाता खोल्न ग्राहकको राष्ट्रिय परिचय पत्र अनिवार्य माग गर्नुपर्ने व्यवस्था गरेको हो। राष्ट्र बैंकले एकीकृत निर्देशन 2080 का सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्थामा संशोधन गर्दै वाणिज्य बैंक, विकास बैंक, फाइनेन्स कम्पनी, लघुवित्त र पूर्वाधार विकास बैंकलाई निर्देशन जारी गर्दै राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हो। दर्शक महानुभाव, यसैबीच यता प्रचण्ड र माधव कुमार नेपाल भेटवार्ता भएको छ। ओली सरकार ढल्न सक्ने सङ्केत देखिएको छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा हिजो अपराह्न भएको भेटमा मुलुकको समसामयिक राजनीतिक अवस्थाबारे छलफल भएको एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता बेदुराम भुसालले बताएका छन्। द्विपक्षीय भेटमा संसदको अधिवेशन बोलाउन दबाव बढाउने, संयुक्त समाजवादी मोर्चाको निरन्तरता लगायतको विषयमा छलफल भएको हो। समसामयिक राजनीतिक अलावा संविधान संशोधनका एजेन्डाहरूका सम्बन्धमा छलफल भएको माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिएका छन्। त्यस भेटमा वरिष्ठ नेता भुसाल र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त पनि सहभागी भएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको ब्रेकअप चल्न लागेको तथा सम्बन्ध विच्छेद चल्न लागेको भन्ने हल्ला पनि चलिराखेको छ।